हेलो एन्ड नमस्कार, यहाँहरू तपाईँहरू सबैजनालाई स्वागत छ। अनि काठमाडौँमा चिसो छ होइन, घाँटी पनि बसिराखेको छ। आज धेरै दिन पछाडि अनि तपाईँहरूको माझमा आउन पाएको छु। अनि हाम्रो यहाँ बिरबल भाइ छ होइन, अनि हामी यसो चोबारतिर चाहिँ अनि जाने भन्ने कुरा गऱ्यो। अनि त्यसपछि भ्लग चाहिँ बनाउन त नि भनेर अनि हामी भिडियो बनाउँदैछौँ। यो चाहिँ हाम्रो यो भागिहाल्यो केटो, सबै भागिसक्यो घरको, कता कता गयो होइन, भ्लग बनाउनु लाग्यो। ल ल जानुपर्छ केटा, निस्क्यो। यहाँ जुवाडीहरू छन् होइन, यो पुरा तास खेल्ने, यो पनि जुवाडी हो। ढुक्छस् यता हेर, ए त भाइरल हुन्छ हेर केटा, नाच नाच हेर, नाचो नाचो नाचो, ओइ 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 ओइ, चैट चैट चैट, त भाइरल हुन्छस् भाइ, हेर म तँलाई राखिदिन्छु हेर।
भयो।
ए यिनीहरू तयारी भएको छैन यार, आमा के भएको हो केटाहरू,
अल्छी भएको दाइ।
साह्रै यस्तो ह्यान्डसम ह्यान्डसम भाइहरू छ होइन। यसो टक्क हेरेर यसो आइडी नै चाहियो भने म प्रोभाइड गर्छु, तर यो भाइ मेरो भाइको त फेरि उस छ नि त फेरि।
मलाई चाहिँदैन।
केटाहरू यस्तो ह्यान्डसम भएको यार दाईहरू भन्दा नि, हाम्रो ह्यान्डसम चाहिँ यता हेर्न ह्यान्डसम
ठिक छ, म यो लाउँछु।
टक्क गाइज होइन। हामी चोबातिर जाँदैछौँ होइन, अनि हाम्रो भाइहरू टक्क रेडी हुँदैछ। हाम्रो सबैभन्दा मोस्ट ह्यान्डसम काले भाइ चाहिँ यहाँनिर छ होइन। केही भन्न चाहन्छु भाइ? त्यहाँ सब्सक्राइब गर्न लगाउने नि त्यहाँ सबैलाई भिडियो सेयर गरेर।
केही
सबैभन्दा फुच्चे भाइ लुकिहाल्यो होइन,
या पारा
पारा दिइरहेको थियो कता गयो
पारा
भाइ? ए नबोल है केही पनि, तिम्रो सबै भिडियो भाइरल हुन्छ नि।
मलाई भोक
यो ल केटो यहाँ रेडी भइसक्यो होइन। यो चाहिँ मेरो आजको भाइरल केटो चाहिँ यही हो।
मेरो मजा खै के मेरो मजा
ल
पारा
पारा दिइरहेछ केटाहरू, छिटो छिटो रेडी गरेर हानान्, हान्दैछ हान्दैछ, ल हानान्।
पारा पारा
यस्तो साह्रो ह्यान्डसम पनि भएन यो, यही केटो छ यार ह्यान्डसम त, काले
सेतो
चक्लेटी भयो नि त छोरो त, चक्लेटी भयो, चक्लेटी छोरो हो नि, चक्लेटी छोरो।
चक्लेटी होइन, डेली मिल्क।
डेरी मिल्क आमामा डेरी मिल्क रे। ल ठिक छ। टक्क ए यस्तो सस्तो सस्तोमा त बाइकमा जानु लागेको होइन। टक्क लगाएर अब रेडी हुँदैछ केटाहरू, बाइक हानिहाल्छ। गेम चलिरहेको रहेछ होइन, कबड्डी गेम। हाम्रो भाइले ट्याक्क लगाएर हेर्दैछ यो गेम चाहिँ, नानीहरू त मजाले गेम खेल्दैछ त्यहाँनिर। ल
कबड्डी हेर्नु त बहाना, कोचलाई हेरिरहेको छ टिचरलाई।
ए भाइ यहाँ सुनलाई म काटिदिन्छु यो चाहिँ। ए ए के
दाइ छप्रीवाला चस्मा होइन?
खै खै छप्रीवाला चस्मा अब तै होस् भाइ, आजको भाइरल ह्यान्डसम।
होइन म त
जब उसमा बिचमा बस्ने दाइहरूको टक्क लाएर हामी जाँदैछौँ होइन। ट्याक्क भाइले त्यहाँ बाटोसम्म लान्छ गाडी, अनि त्यसपछि हामी त्यहाँबाट हिँड्छौँ। अनि काठमाडौँको मौसम चिसो छ होइन, तर यहाँ आएपछि पहिलोपटक भ्लग हान्दै हो। यस रमाइलो छ यहाँनिर संरचनाहरू, कि संरचना बन्दैछ, साउन्ड पनि एकदम आइराखेको छ। कार हान्दैछ होइन, टक्क अगाडि अगाडि भाइहरू जाँदैछ, पछाडि पछाडि हामी छौँ होइन। जे होस् अब आज घुम्दिउँ न त नि, चिसो लागे पनि भनेर निस्किराखेको। अब हामी पनि राइडरहरूसँग जाँदैछ नि, केटा राइडरहरू नि होइन,
राइडर
अबे जोरबान जोरबान जोरबान
केटाहरू राइडर केटाहरू।
देखाउन न देखाउन
ओ जोरबान
राइडर।
अगाडिको चाहिँ पाको राइडर हो फेरि टक्क लगाएर। यो चाहिँ कहाँ के भन्छ, भैँसीपाटीको रोड होइन, ललितपुर।
आम्बो जुत्ता त अनि पुरा जोरबानको।
टक्क लगाएर राइडरहरूले हान्दैछ हो, तान्दैछ माथि। ल ल ल ल ल तान्यो तान्यो केटाहरूले, केटाहरू भाइरल होला जस्तो छ ल।
दाइ पछाडि हेर्नु त धुवा फालिरहेछ कि
ए केही हुँदैन भाइ, फाल्यो फाल्यो अलिअलि फालिरहेको छैन, देखिरहेको छैन
फालिरहेछ।
के
धुवा।
खेल्ने फुटसल?
ए यो डराएर रोकेको त्यहाँ। ए छिरा न छिरा, नहल्लिकन बस है सम्पत्त त।
ए मेरो फुटसल देखाइदिन्छु, फुटसल
तेरो फुटसल रे
फुटसल उताबाट जाने होला जसलाई उताबाट आएको कहाँको मान्छे।
जान देऊ, जान देऊ, अगाडि अगाडि। ल ल, केटाहरू हान्दैछ यहाँबाट, घ्याचेक्क लाएर हानिदियो।
आयो ओइ ओइ ओइ,
झर्नुपर्छ त, बस्दै गर, म त अकेल्छु। राइट राइट, पाको राइडर भनेको त तिनजनालाई नतान्ने राइडर परेछ।
न्युटनमा झरेछ।
कहाँ पुगिसक्यो मान्छे तिनीहरू?
राइट,
ओइ राइडरले चलाए बेसी नै आज।
हान्यो हान्यो केटा हान्यो।
ठोक्दै ठोक्दै मान्छेलाई। ओइ ओइ ओइ, के गर्नुहुन्छ?
ए के गर्छ है
बाइक कन्डिसन त खराब छ केटा हो, घर
भाइ? बाइकको कन्डिसन ठिक छ नि होइन?
कुद्नलाई तयार भइहाल्नु। अरू
आज हाम्रो यो एक दिनको उताबाट
ल ल ल, ड्याङ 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 हानिदिइहाल्नु है।
भरि
हिँड हिँड हिँड। ए ल केटा यता हेर्दै के छ तेरो सन्चै छस्?
कता हो भन्नु
खै मलाई थाहा छैन।
त्यो सोध्नु।
ल हामी यहाँ केटाहरूलाई रोकिरहेको छौँ, पछाडि आउँदैछ केटाहरू, भाइहरू आइसक्यो।
ओ यार, पुरा स्कुलै बनाइदिएछ त्यहाँ त।
यही हो दाइ मन्त्री क्वार्टर,
पुरा कस्तो बनाइदिएछ यार।
यहाँ टक्क लाएर यो चाहिँ के हो? यो मन्त्री क्वार्टर रे होइन?
मन्त्री क्वार्टर।
यहाँ मन्त्री क्वार्टर हुँदै हामी चोबार जाँदैछौँ।
ओ यार, पहिला त्यस्तो थिएन त।
मन्त्री क्वार्टर यो सब रमाइलो चलिरहेको छ गाउँमा। आज रमाइलो गर्ने भनेको चिसो लागिरहेको छ, घाँटी दुखिराखेको छ, तर पनि आज हुन्छ रमाइलो मजाले केटाहरूसँग यसो निस्केको आज फ्रेसै हुनुपर्छ।
स्पोर्ट हामीलाई हेर, हामीलाई स्पोर्ट डेमा जहिले हामीलाई यहीँ खेलाउँछ अरे।
तेरो स्पोर्ट ठाउँ हो यो?
अँ खेलाउँछ।
यो चाहिँ हाम्रो के भन्छ, यो भतिजको होइन स्पोर्ट रे यो। यसको चाहिँ फुटसल भन्छ यसले। त्यहाँ फुटसल होइन र के हो स्पोर्ट खेल्ने ठाउँ?
होइन। अँ
ए ल, यहाँ स्पोर्ट खेलेर दुई तिनवटा तिन चारवटा मेडल पनि जितेको रहेछ। एउटा मेडल जितेर राखेको छ।
पाँचवटा
हेर्दाखेरि त लुतेछ, पाँचवटा रे ल, आम्मामा, पाँचवटा मेडल जित्ने।
अब अझै पाँच, अब पाँचवटा,
अब पाँचवटा हुन्छ?
अँ छ, कति आठवटा हुन्छ अब।
ए आठवटा हुन्छ? ए गेम चाहिँ डह्रो खेल्छ। के खेल्छस् केटा गेम? गेम चाहिँ के खेल्छस्?
कार्ड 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 खेल्छ, कार्ड कार्ड खेल्छ,
फुटबल? फुटबल खेल्छ, तास चाहिँ मारी खेल्छ फेरि। तास चाहिँ
ओ तास खेल्दैन त।
कार्ड पनि मिसी बासा नभएको तास।
के खेलेको अरे? उनो रे होइन? यस्तो मजाले फिट्छ कि उनो त आमामा, यति दिमाग त पढाइमा लगायो भए त क्या
यही हो
कति प्रगति गर्छ नि।
शत्रु भनेको साथी भन्ने यही हो।
ल ल ल ल, ठिक छ ठिक छ। यस ल ठाउँहरू पनि राम्रै छ।
त्यहाँ देखाउनु न डेस्टिनेसन त्यहाँ हो जाने भनेर भाइ यार।
भ्युजहरू पनि तपाईँहरू देख्न सक्नुहुन्छ, दामी दामी भ्युजहरू हान्दैछ होइन क्यामेराले टक्क लाएर।
S24 ultra भन न।
अनि फेरि S24 ultra भनिदिइहाल्यो क्या केटोले फेरि।
कुन S24 हो कि S23?
24 हो। भ्युज चाहिँ दामी दामी हान्दैछ ल।
त्यो मान्छेले मारिदिनुहुन्छ।
बाटो चाहिँ पाइल्सै होला जस्तो रहेछ,
ओइ
उफारी उफारी पाइल्सै बनाउँछ जस्तो लाग्यो बाटो चाहिँ।
बेकारमा यो बाटो ल्यायो तोरीहरूले, उताबाट गएको भए हुन्थ्यो।
यहाँबाट त किर्तिपुर जोडिन्छ होइन?
उताबाट तल नक्कु गएर त्यहाँ उता
ठिकै रहेछ, ग्राभेल हान्दो रहेछ बाटो चाहिँ होइन,
जनकपुर जलविनायकको बाटो जानु
ओइ मन्दिर नि रहेछ त,
गलाएर।
पऱ्यो।
मन्दिर नि रहेछ अगाडि उता माथि। कति ढुङ्गा हो यार।
अगाडि अगाडि दुईजना छ होइन राइडरहरू, टक्क लाएर दुइटै राइडर हो फेरि अगाडिको नि। ट्याक्क केटाहरू हान्दैछ जे होस्।
केटाहरूको आज बाइक बिग्रेर फटिके त्यो उकाल
के अब बाइक त बिग्रेन त्यस्तो? बाइक त बिग्रेन त।
दामी भ्युज चाहिँ दामी दामी हान्दैछ होइन, टक्क लाएर भ्युजहरू चाहिँ मजाको आउँदैछ कि, बाटोहरू चाहिँ मजाको रहेछ होइन।
ओ बिस्तारै बिस्तारै ल, बिस्तारै बिस्तारै नि यार। यो ठाउँमा धेरै डर लाग्छ मलाई त।
यो डराएर
यो ठाउँमा चाहिँ धेरै डर लाग्छ।
मान्छे चाहिँ यहाँनिर लुकिरहेछ, यता हेर्दैन, ए नहेरेको हेर डराएर।
डराएको होइन,
ए हिरो रे। ल टक्क लाएर यो के रहेछ, के ठाउँ रहेछ यो यस्तो मजाको जोरबाङ?
यो जोरबाङ जोबार के जोबार
ए चोबार रे, चोबार त चोबारै हो, तर यो त संरचनाहरू यो थिएन नि त पहिला।
यहाँ मान्छे मऱ्यो,
यहाँनिर बस।
यो पानी बगेर आउँछ नि उता मतिर।
अँ
यहाँ मान्छे मरे होइन दुइटा, एउटा केटा र केटी होइन मरे होइन।
कहिले मरेको बाबु, कहिले मरेको?
तल माथि गाडी अनि मऱ्यो।
खसेर के दुईजना माया प्रेममा थियो होला होइन, अनि दुईजना खसेको होला, त्यस्तो होला बाबु। ल ठिकै छ, अब के भन्ने, हार्दिक श्रद्धाञ्जली तिनीहरूलाई नै।
कहाँ गाजर कहाँ पछाडि हो हाम्रो राइडरहरू पछाडि।
ल दामी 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 हान्दैछ ल।
हेर्नु उता देखाउनु न, उता देखाउने होला यार ढेर
ट्याक्क यहाँ त के भन्छ उस गरेको नि खान्छ होला।
यो हाम्रो स्कुलमा पिकनिक लगेको थियो यही ठाउँमा।
यही ठाउँमा आएको पिकनिक?
अँ।
धेरै टाढा लिएर आएर,
ए ल ठिक छ।
हँ?
धेरै टाढा आएछ
केटो यही ठाउँमा पिकनिक लिएर आएको अरे होइन। गाडी उहीँ पुग्छ माथि डाँडामै?
भाइ। फुलचोकी डाँडा थाहा छ नि तपाईँलाई?
अँ सुनेको कता जान त गएको पनि छु जस्तो लाग्यो।
फुलचोकी डाँडा थाहा छ कि नै? फुलचोकी डाँडा पुगेको बाहेक दाइ यो त्यस्तो बाटोमा, यो अघि आएको भन्दा नि बत्तर बाटो थियो दाइ।
अँ चोबारमा फाइनली हामी चोबार आइसकेका छौँ होइन।
हामी पुग्ने भनेको खास के भन्यो तोरीले
गर्दैछ त अनि खै यहाँ पछाडि फर्केर आउनु भन्दैछ कहाँनिर अब बाइक राखेको ठाउँमा कता पो ओह्रालो राम्रो भ्यू आउँछ भने यहाँ माथि डाँडा जस्तो लाग्यो क्या।
माया।
बाइकहरू यतै राखेर अनि माथितिर जाने जस्तो लाग्यो। हामी फर्केर माथि डाँडातिर जाँदैछौँ होइन।
हेलो।
फर्केर फेरि अब
बेफाइदामा।
ए फरक गरी ल्याउन
ओइ चिल्ली
गाउँै टक्क हामी फाइनली चोबारतिर आइपुग्यो। हामी चोबारको डाँडातिर जानु, यहाँ भ्युजहरू राम्रो आउँछ भनेर केटाहरूले भनिसकेपछि चाहिँ अनि हामी यसो लाग्दैछौँ होइन।
फुलको थुङ्गा टिपी मुटु तिम्रै चरणमा
आइसक्यो होइन, मेरो राइडर केटाहरू आइसक्यो। ल हाम्रो डेभिड भाइ टक्क लगाएर राइडर हो।
यो
केटाहरू अगाडि यहाँ दुईजना राइडर छ। केटा हेर न यार यसो यार। ए
भाइ यार ओमेगामा केटी हेर्ने मान्छेहरू दाइ
कहाँ भाइ यो डेटिङ जान लाग्यो जस्तो यो जङ्गल जङ्गल हिँड्न थाल्यो त। जे होस् यो साँझको समयमा ट्रेकिङ जस्तो पनि भयो टक्क लगाएर होइन। जे होस् रमाइलो फिल हुँदैछ केटा भाइहरूसँग। अनि टक्क चोबारको डाँडामा जान लागेको नि त, चोबारको डाँडामा। ए हाम्रो मोस्ट ह्यान्डसम भाइको पेट दुखे जस्तो लागिसक्यो मलाई। कमल भाइ बिरबलको त पेट दुखिसकेको छ। भाइ यहाँ डेटिङहरू गरेको छ भने त जुम गर्न मिल्छ नि फेरि। टक्क रमाइलो रमाइलो के भयो टक्क लाएर भ्युज होइन। अलि हानिदिउँ न, जुम हानिदिउँ न, जुम त अलि धेरै भयो जस्तो लाग्यो। दामी छ ल भ्युज चाहिँ। केटाहरू माथि पुगिसक्यो, आफू भने गाह्रो भयो त यार, बानी हराइसकेछ हौ। उकालो ओह्रालो हिँड्ने बानी हराएको भएर होला त्यो चोबारको डाँडामा जाँदै गर्दाखेरि चाहिँ हिँड्न नै गाह्रो भयो त। अनि अहिले त यो मोबाइल समाउने बानी पनि नभएर होला कि, भ्लगर हो नि त, भर्खर सिक्दै गरेको हो, त्यही भएर गाह्रो भएको होला। अनि यति अलि राम्रोसँग सिकिसकेको भ्लगर भएको भए त यसो समाउन पनि गाह्रो हुन्थेन। भाइलाई उसो भयो अरे टक्कै हिँडिराखेको होइन। केटाहरूमा माथि पुगिसक्यो। यो चाहिँ चोबारको होइन डाँडाबाट यसो हल्का हल्का देखिराखेको भ्यू दामी दामी छ। गाह्रो भयो यार, कस्तो दगुरेको केटाहरू त। अनि छोडिदिएर हिँडिसक्यो त मलाई त। यहीँको लोकल त यहीँ गर्दैछ, अनि म पहिला चाहिँ गाह्रो हुँदो रहेछ त हिँड्नु। यहाँ माथि पुगिसक्यो, हामी चाहिँ अहिलेसम्म यहीँ छौँ।
आउने ठाउँमा ल्याएर आयो यिनीहरू।
गु गनायो रे, छ्या गु गनायो भन्छ भाइले यार। चोबार डाँडाको यो ढल गनायो होला नि त काठमाडौँको खोलातिर हालेको ढलहरू। यो रमाइलो छ होइन, अब राम्रै छ ठाउँहरू, त्यहाँ दामी भ्युज देख्दो रहेछ क्या। ल
त्यो अपार्टमेन्ट छ नि त्यो देखाउनु न,
कुन चाहिँ? कुन चाहिँ अपार्टमेन्ट?
त्यो अपार्टमेन्टको होइन त्यो यतापट्टि त्यो ठ्याक्क यतापट्टि पहिलो घर देखिराख्नु भएको छ, त्यो मेरो ससुराल होइन।
ससुरालको? आमामा, भाइको ससुराली रे त्यो अपार्टमेन्ट। ल अलि जुम।
यो ठ्याक्कै यतापट्टि
ऊ यो पहेँलो रे, कहाँनिरको पहेँलो?
त्यो अपार्टमेन्टको ठ्याक्कै यतापट्टि पहेँलो घर छ नि, मेरो ससुराल घर।
अँ सो भाइको ससुराली रे त त्यो अपार्टमेन्टको पहेँलो घर। ल अझै जुम गरेर हान्ने हो यो पहेँलो घर चाहिँ, ऊ यहाँनिरको पहेँलो घर छ। ल ल फाइनली हामी यतातिर आइपुग्यौँ होइन।
यो मञ्जुश्रीले काटेको डाँडा यही हो अरे क्या त।
यो मञ्जुश्रीले काटेको डाँडा रे।
हिन्दू धर्म
ल जे होस् हिन्दू धर्मको शास्त्र अनुसार होइन, मानिसहरूको भनाइअनुसार चाहिँ यो मञ्जुश्रीले काटेको डाँडा भनेर चाहिँ चिन्छ अरे यो चोभार डाँडालाई, भाइको भनाइअनुसार चाहिँ होइन। काठमाडौँको भ्यू चाहिँ दामी देख्दो रहेछ माथिबाट। अनि चोभार डाँडा होइन देखिँदो रहेछ, राम्रो राम्रो देख्दो रहेछ होइन। ल टक्क लाएर यो भ्युजहरू दामी दामी हान्दो रहेछ। ल जे होस् रमाइलो रहेछ। हिँड्नु पऱ्यो कतिको आँट्यो केटोले। ओ होइन आम्मा, के हो यार यो त बागमतीको पुरा उस रहेछ यार। हैट त्यो पानी त कालो छ त हौ। यहाँबाट ज्यानै सिरिङ्ग हुने खालको काल्नो रहेछ। के भन्छ त हाम्रो त्यो काल्नो भिर जे भने नि होइन, यस रमाइलो रहेछ हौ।
ओ केटा सक्दाइले खाजा खुवाउनुहुन्छ अरे, कता लैजाऊ न।
खाजा मासु पाकिरहेछ होइन। दाइ भाउजूले चाहिँ घरमा सुँगुरको मासु पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ केटाहरूलाई खाजा नखुवाउने शर्तमा चाहिँ हामी यहाँ आइपुगेको। टक्क लाएर अब खाजा साजा अनि घरतिरै खाना गएर खानुपर्छ। अनि आइज कान्छा, यसो हेर्दै तेरो साथीहरूलाई सब्सक्राइब गर्न लगा ल। यो आइज न आइज, यता देखेन। यो चाहिँ मेरो ह्यान्डसम भतिजो दाइको छोरा। दाइ दामी छ। यत्तिको ह्यान्डसम चाहिँ हुनुपर्छ यार। न अनुहार भयो न के भन्छ हाइट भयो। यो त के अरे लम्बु न लम्बु छ, हाइट पनि छ, अनुहार पनि छ। ए हाम्रो मोस्ट ह्यान्डसम भाइ चाहिँ यता छ, टक्क लाएर होइन हान्दैछ भाइले पनि। ल दामी दामी।
दाइ यो के हो रुख हेर्नु, सेतो सेतो के उयो रुख के सेतो सेतो के प्लास्टिक हो र?
ल कुन चाहिँ भाइ? त्यो प्लास्टिक होला नि त्यो,
होइन पुरै छ फेरि उतातिर हेर्नु न होइन,
यो सेतो सेतो त प्लास्टिकहरू होला नि।
होइन,
यो सबै यो प्लास्टिकहरू होला यो रुखको।
टङ्गा उडाएर
कसरी प्लास्टिक आयो?
अस्ति हामी उहाँ पारेको थियौँ होइन बिरबल? ठ्याक्कै देखिने रहेछ नि मलपोखरी
ओइ क्याक्टस।
हामी अब एकछिन फोटो खिच्नु पऱ्यो होइन।
बिल्लु ओ बिल्लु, अस्ति हामी त्यही पारेको थियौँ होइन, तर मलाई त्यस्तो भिड देखेन है।
भिडियो चाहिँ बन्द गरिदिउँ।
राम्रो देखिन्छ
देखिन्छ।
ऊ क्याक्टस
केटाहरू यहाँ भाइहरू टक्क। ल बिरुवाले यसो पछाडि आऊ त। ल सबै यसो एकै ठाउँ यता आऊ न, यता पछाडि। कहाँ चाहिँ आइज।
आउँदैन म त।
त्यो देखिन्न त्यो आयो
यो चाहिँ हाम्रो जिले गान्डे टक्क क्या खुसी छ आज कान्छ त यार, अङ्कलहरूसँग दाईहरूसँग टक्क।
पछाडि हानौँ कि यस्तो यो त्यसले के फाल्यो होइन ऊ रहेछ, चिल रहेछ।
हामी थोरै फोटो खिच्छौँ, त्यसपछि हामी आउँछौँ ट्याक्क। यहाँ टक्क केटाहरू अब टक्क फोटोसोटो सुट हानिसक्यो होइन। हाम्रा सबै भाइहरू यतै छन्। ए बिल्लु भाइ उता कता गयो?
ए
ल ल यता आउनु, यता भाइहरू टक्क होइन।
बिल्लु भाइ त
यो मेरो सबै राइडर भाइहरू हो नि फेरि भविष्यको टक्क। हान्दै भाइ, हान्दा हान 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 न
जन्दीपुर नाच्नु नाच्नु त्यो कुरा लगाइरहनु यहाँ यस्तरी फोटो खिच्नु
हान्दा भाइले हान्दैछ ड्याङ ड्याङ त होइन।
गर्नु पर्यो।
यो चाहिँ टक्क के भन्छ यसलाई, एउटा सौगात मल्लको छ नि दाइलाई, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, गिद्धै गिद्धको सहर।
भ्यू भन, भ्यू भ्यू भर्खर
दामी छ है भ्युजहरू चाहिँ, काठमाडौँको भ्युजहरू चाहिँ दामी छ होइन गाइस। ल हेर्नुहोस् होइन यसो। Thank you guys. Finally हामी चोबारमा आएर पनि फोटो सुट गरिसक्यौँ। अनि हामी यहाँबाट फेरि रुमतिर फर्किँदैछौँ। खाना पाकिराखेको छ, टक्क सुँगुरको मासु र भात खाएर अनि टक्क घरतिर लाग्नुपर्छ। दाइ भाउजूले खाना बनाउँदै हुनुहुन्छ। अनि अब घरतिर गएर टक्क मासु भात खाने। अब जानुपर्छ, जानुपर्छ।
नि कस्तो आछी जस्तो गर्न
त नाच्न भन्छ हेर्न, नाच्दै त टक्क लाएर त ल
विरोध
आउँदैन दाइ।
नाच्देऊ न, नाच्देऊ
मोहनीलाई
ल ल ल नाच्न।
भयो भयो, म त्यति गरेँ।
टक्क अब जस फ्रेस भयो होइन। अनि नेपाल आएको झन्डै 10, कहिले आएको म? 16, 17, 18, 19, 20, 21, 22, 23, 24, आज 24 कि 25?
25, 10 दिन भएछ नेपाल आएको। 10 दिन पछाडि चाहिँ भाइहरूसँग टक्क लाएर यहाँ काठमाडौँको चोभारमा आएर पनि फोटोसुट हानेर अब हामी फर्किँदैछौँ। अनि भोलिसम्ममा भिडियो आइपुग्छ, हेर्नु होला। अनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ थम्बनेलबाट पनि, होइन, हेरिसक्नु पनि भएको छ भिडियो। अब हामी रुमतिर जाँदैछौँ। ए, हाम्रो भाइ यहाँ डान्सर भाइ, नाच्देऊ न, नाच्देऊ, ड्याङ ड्याङ त। ओ वा, क्या दामी नाच। अरे हैट, यो हो नि त, पारा हो नि त यो। हैट, ल, त्यो चिसो हाने होइन, चिसो हानिसक्यो। जाँदैछौँ रुमतिर। त्यही हो, अब मान्छेहरू यस्तो यस्तो मान्छेहरू छ क्या गाइस, खतरा खतरा केटा, कमेडी कमेडी भाइहरू छ। अनि यति भाइहरू भएपछि त अनि काठमाडौँमा अनि हिँड्न डुल्नलाई त अनि के चाहियो र? हान्यो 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 भाइले। औ कान्छोले हान्यो, ल यो भतिजले हान्यो, दाइको छोरो हो नि त भतिज, ड्याङ्ग ल हान्यो हान्यो भाइ त भाइरल हुने भइस्। रात परिसक्यो होइन, अब फर्किँदैछौँ रुमतिर टक्क लाएर। चिसो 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 चिसो, चिसो चिसो छ। केटा भाइहरू सबै केटाहरू जस एक्साइटेड भएको छ, हल्का एक्साइटेड हुँदैछ, हुनुपर्छ। झऱ्यो झऱ्यो झऱ्यो। कहाँबाट हाम फाल्छ?
त्यो डाँडाबाट त्यहाँ तल।
यो डाँडाबाट त्यहाँ तल हाम फाल्ने। ओके, मैले भिडियो बनाउनु ल।
अनि त्यसपछि त्यो एडिट गरेर होइन, त्यो हुन्छ नि त्यो नेपाली फिल्ममा पुरानो त्यो निखिल दाइले हाम फाल्ने बेला सुई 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 गरेको होला, त्यो तिर्पलवाला गराउन सक्नुहुन्छ।
ए ल, म बनाइदिनु ल, हाम फाल ल भाइ, तिम्रो हाम फाल्ने काम भयो, म बनाइदिने काम भयो। होइन, चिकिस चिकिस होला फेरि। ल, तैँले हाम फाल्छस् कि बाबु? फाल्दैनस्? यस्तो ढुङ्गाहरू त आम्मा, यो यस्तो हो क्या, यो टक्क बल्ल गाउँतिर गए जस्तो भाइब चाहिँ आउँदो रहेछ यहाँबाट, होइन? है, के अरे ढुङ्गालाई चाहिँ मेरो दाँत भनिदिएको रे? ए, कुम्भकर्णको दाँत भनिदिएको रूपलाल भाइले। भाइ, रूपलाल भाइ, यो भिडियो हेर्दैछौ भने चाहिँ कमल भाइलाई चाहिँ त्यो के भन्छ, ढुङ्गालाई चाहिँ कुम्भकर्णको दाँत भनेर तिमीले बेच्या रहेछौ। ढुङ्गालाई चाहिँ कुम्भकर्णको दाँत भनेर बेचेको अरे रूपलाल भाइले चाहिँ, होइन, सल्यान जाँदाखेरि कमल भाइलाई। अनि हेर्दैछौ भने चाहिँ सायद यो चाहिँ चोभारको ब्रिज होइन, यो चोभारको ब्रिज। हानिदियो हानिदियो हानिदियो। दामी। कताको लाइट देखिरहेको थियो हौ? कहाँनिर हो? ए, यो त्यो लाइट रहेछ। दामी छ ल। ड्याङ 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 ड्याङ। यस राम्रो छ यहाँनिर होइन, रमाइलो छ यहाँबाट। ए, केटाहरूले यहाँ हल्लाएर यार मोबाइल खसालिदिएला है मेरो। भ्लग हान्छु भनेको मोबाइल हल्लाएर ब्रिजै धन्नै मोबाइलै खसाल्दैन। अब हामी लाग्दैछौँ, घरतिर जाँदैछौँ, हिँडिराखेका छौँ घरतिर जानको लागि। को? म? सौरभ जोशीको फ्यान चाहिँ म कि मेरो फ्यान चाहिँ सौरभ जोशी? होइन हौ, मेरो फ्यान त कोही छैन। मेरो फ्यान म आफै। त हो नि मेरो फ्यान। कस्तो अघि मस्तले गीत गाउँदै थियोस्। आइज न। अब हामी फर्किराखेको अवस्थामा छौँ होइन, उकालोमा। केटाहरू आउँदैछ पछाडि पछाडि। यतिको त ठिकै हान्दो रहेछ काम क्यामेरा जान्छ। अलमोस्ट हामी घरतिर आइपुग्यौँ। अब यो ट्याक्क लाएर भैँसीपाटीदेखि यसो चोकदेखि हामी तलतिर झर्दैछौँ। ट्याक्क लाएर हामी फाइनली घर आइपुगिसकेका छौँ होइन। अनि हामी घरमा आइसक्यौँ। ल, ए दाइले मिठो मिठो खाना बनाउँदै हुनुहुँदैछ।
सुँगुरको मासु।
सुँगुरको मासुमा पल्केर हो।
दाजुले मासु बनाउनु, मासु पाक्दै रहेछ। भाउजू यहाँ टिकटक हेर्दै हुनुहुन्छ जस्तो लाग्छ। घर आइसक्यो अब। केटाहरू कता? ल ल, ह्यान्डसम ह्यान्डसम केटाहरू भित्र छिरिसकेछ चिसो भएर। धन्यवाद अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा, thank you so much. अनि लास्टमा चाहिँ लाइक एन्ड सब्सक्राइब, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद, मुटुभरिको मुटुभरिको माया। Thank you.